www.majjakotv.com रमाइलो छ। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र गाजलुको बिहिबार साँझ राजधानीको कुमारी हलमा भव्य प्रिमियर गरियो। प्रिमियरमा नेपाली चलचित्र क्षेत्रका नयाँदेखि पुराना चर्चित अनुहारहरूको बाक्लो उपस्थिति देखिएको थियो। साथै पत्रकारहरू र कर्पोरेट हाउसको पनि उस्तै सहभागिता देखियो चलचित्र गाजलुको प्रिमियरमा। गाजलुको प्रिमियरमा ठाटिएर पुगेका कलाकारहरू माझमा चलचित्रका नायक युवा स्टार अनमोल केसीको क्रेज खुबै देखियो। हल परिसरमा जब अनमोलको इन्ट्री भयो तब उनलाई मिडियाले घेरिहाले। भिड थाम्न पनि झन्डै झन्डै मुस्किल नै परेको दृश्य मज्जाको टिभीले कैद गरेको छ। मिडिया र फ्यानहरूले घेरेपछि उनी हतार हतार गरेर सिनेमा हलमा प्रवेश गरेका थिए। कार्यक्रममा चलचित्रका अन्य कलाकारहरू गौरव पहाडी, सलोन बस्नेत, मेनुका प्रधान, ऋतिक शाही, सृष्टि श्रेष्ठको पनि उपस्थिति देखियो। तर कार्यक्रमको मुख्य आकर्षण भने अनमोल र सृष्टि नै बन्न पुगे। रोहित अधिकारीले निर्माण गरेको चलचित्र गाजलुलाई हेमराज बीसीले निर्देशन गरेका हुन्। पछिल्लो समयका चर्चित निर्देशक हेमराज प्रिमियरमा प्राप्त प्रतिक्रियाबाट निकै दङ्ग देखिएका छन्। हेर्नुहोस् चलचित्र गाजलुको प्रिमियरमा मज्जाको टिभीले कैद गरेका मज्जा मजाका दृश्यहरू।
सलोनले पनि यसमा भनौँ न होस्टेलपछि एउटा मिठो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको रहेछ र अनमोल राम्रो छ, गौरव राम्रो र हेमराज विशी उसले एउटा अर्को राम्रो चलचित्र हेर्ने मौका दिनुभयो, त्यसको लागि thanks. एकदम र अत्यन्त राम्रो चलचित्र बनेको छ।
छोटकरीमा कस्तो लाग्यो फिल्म?
हेमराज विशीको अघिल्लो दुईवटा सिनेमा, तिनवटा सिनेमाभन्दा उत्कृष्ट सिनेमा लाग्यो मलाई। हेमराज विशीको अहिलेसम्मकै उत्कृष्ट चलचित्र मेरो लागि।
सरोज दाईलाई कस्तो?
मजाको लाग्यो।
के चाहिँ मजाको छ?
सबै कुरा मजाको छ। हेमराजजीको काम अनि स्पेसल्ली सृष्टि र मेनका, they are awesome, एकदम awesome।
कस्तो लाग्यो?
एकदम खुसी छु। सबैजनाको response is the main thing, so I think I'm very happy listening to everybody's response.
के छ स्क्रिनमा हेर्दा के चाहिँ मजाको लाग्यो?
मजाको, सबैजनाको केमिस्ट्री राम्रो छ, सबैजना न्यू टिम छ, न्यू स्टोरी लाइन छ, सबै चिज मजाको छ।
के छ एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसन डेफिनेटली जहाँसम्म मैले मेरो अडियन्सलाई चिनेको छु, अहिलेसम्म उहाँहरूको एक्सपेक्टेसन लेभल मैले मिट गर्न सकेको छु। सो I think यसपालि पनि गाजलुले चाहिँ एउटा न्यू नयाँ किसिमको एउटा एरा चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
अलिकति अनमोललाई अलिकति आरोप भनौँ के भनौँ, अलिकति अभिनयमा कमजोर छ भन्छन्, तर यसमा एक राम्रो गर्नु भएको रहेछ, के भन्नुहुन्छ?
डेफिनेटली एज एन एक्टर सबैजनाले अब बिस्तारै पर्फेक्ट हुँदै आइरहेको छु अहिलेसम्म। I'm just 22 right now, so maybe it's cause of the age factor, तर आउने दिनहरूमा definitely I try my best to improve my acting र अझ बेटर मुभिजहरू लिएर आउनेछु।
भोलिदेखि फिल्म रिलिज हुँदैछ, के भन्नुहुन्छ अडियन्सहरूलाई?
ए do watch it, Gajalu हेर्नु होला, इन्जोय it. एकदम राम्रो रेस्पोन्स आइरहेको छ सबैजनाबाट and thank you so much for your love and support. Thanks.
राम्रो छ फिल्म। यङ्स्टरहरूलाई टार्गेट भन्दा पनि एउटा मिथमा आधारित छ। त्यो मिथको बारेमा वास्तवमा एकदम इन्ट्रेस्टिङ तरिकाले बनाइएको छ। फिल्म चुस्त छ, I think सबैलाई मनपर्छ होला।
जेसनजीलाई चाहिँ कस्तो लाग्यो आफ्नो फिल्म आफैले हेर्दा?
एकदम रमाइलो लाग्यो। अब मलाई भन्दा पनि सबैजनाले मन पराइदिनु भयो, जे होस् एकदम ह्याप्पी भइरहेको छु, एकदम खुसी लागिरहेको छ, धेरै नै खुसी लागिरहेको छ मलाई अहिले जे होस्।
ऋतिकजीलाई चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। जस्ट लाइक फर्स्ट मुभी थियो होइन, सो यस्तो राम्रो टिमसँग काम गर्न पाएँ, एकदम रमाइलो लागिरहेछ। सबजनाले एकदम तारिफ गरिदिनु भयो, एकदम रमाइलो लाग्यो। Thank you so much.
रिमाजीलाई कस्तो लाग्यो?
I been always fan of Hemraj BC. उहाँको पहिलो फिल्मदेखि नै म उहाँको फ्यान हो एन्ड एज युजुअल हेमराज बिसीले यो चलचित्रमा पनि in a good way simple स्टोरीलाई in a beautiful वेमा प्रेजेन्ट गर्नुभएको छ। I really like Menka र सलोनको पर्फर्मेन्स एन्ड जुन ओरिजिनल स्टोरी लिनुभएको छ हाम्रै कल्चरबाट, I think that's a plus point of the film and in a simple way beautifully मुभीलाई present गर्नुभएको छ। I like it. Thank you.
एकदमै खुसी लाग्यो। दिदी हो सृष्टि दिदी होइन, भनौँ न सपोर्ट गर्न आउँदाखेरि मिस नेपालबाट एकदम खुसी लाग्यो। रियलिस्टिक मुभी थियो, एकदम नेचुरल थियो, स्टोरीले मन छुयो, त्यही भन्न चाहन्छु नेपाली दर्शक महानुभावहरूलाई। नमस्ते।
प्रिमियरमा कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
यसरी हेरेको फर्स्ट टाइम होला होइन सायद मुभी?
हजुर, फर्स्ट टाइम।
आफ्नै फिल्म हेर्दा चाहिँ कस्तो हुँदो रहेछ?
अब डिफ्रेन्ट काइन्ड अफ फिलिङ। अब जो सबैजनाको hard work I think I hope pay off भएको छ, त्यही हो।
तपाईँले चाहिँ आफ्नो क्यारेक्टर हेरेर आफू चाहिँ कतिको सेटिस्फाइड हुनुभयो?
खुसी नै छु, तर मलाई मेरो आफ्नो काम चाहिँ कहिले पनि मलाई सेटिस्फ्याक्ट्री लाग्दैन। So I'm happy I guess.
के हुँदो रहेछ खासमा त्यो पर्दामा, ठुलो पर्दामा यतिको धेरै मान्छेहरूसँग बसेर हेर्दाखेरिको एउटा फिलिङ्स हुन्छ नि, त्यो कस्तो हुँदो रहेछ?
त्यो एक्सप्लेन गर्नै नसकिने फिलिङ्स हुँदो रहेछ। I think definitely first film first time आफूलाई देख्दाखेरि चाहिँ I think it's an amazing feeling, just खुसी लाग्यो।
एक्सपेक्टेसन के छ अब अडियन्सबाट?
अहिले त सबैजनाले मन पराइदिनु भयो। I hope अब भोलिबाट राम्रो सबै ठाउँमा रिलिज हुँदैछ, सबैजनाले मन पराइदियोस्।
अबको तपाईँको फिल्मी करियर के सोच्नु भएको छ अहिले तत्काललाई?
अहिलेसम्म त केही कन्फर्म छैन, केही साइन पनि गरेको छैन। अब होपफुली राम्रो स्क्रिप्ट आयो भने गर्छु। Thank you so much. Thank.
गौरवलाई कस्तो लाग्यो? रेस्पोन्स आएको छ?
रेस्पोन्स जुन प्रकारको अब अहिले भर्खरै हेरेर पाइयो, एकदम खुसी लाग्यो, सबैले मन पराइदिएको छन् होइन। सो होपफुली लाइक अब भोलि अब अडियन्सले हेरेर कस्तो प्रक्रिया आउने हो। आज जति पनि हेर्नुभयो प्रिमियरमा, सो जस्तो रेस्पोन्स आएछ एकदम खुसी लागेको छ।
प्रफुल्लित हुनुहुन्छ?
अब प्रफुल्लित नै छु भनौँ।
Well, it was really heart touching. I really loved the movie. I loved everyone's acting, and I'm so proud of Srishti Dittu.
अनमोलको acting कस्तो लाग्यो? तपाईँले त फिल्म पनि खेल्नु भएको छ होइन?
Of course, he's done every time, I watch his movie, he never disappoints us. So, yeah, it was a great movie. I loved it.
के चाहिँ एकदमै मजाको मन परेको के छ?
मलाई Okay, let me think. The songs. I love the songs. Thank you.
राम्रो लाग्यो। I enjoyed it thoroughly. मलाई फ्लो मन पर्यो, यसमा सोसल मेसेज जुन छ मन पर्यो, एन्ड इच क्यारेक्टरको जुन पोर्ट्रेयल भएको छ डिरेक्टरको, त्यो कुरा पनि एकदमै मन पर्यो।
सबभन्दा एकदमै मजा लागेको क्यारेक्टर कुन चाहिँ छ तपाईँलाई?
एकदम मन परेको क्यारेक्टर साथीको क्यारेक्टर, एन्ड साथीको क्यारेक्टर because humorous थियो, बट मेनकाले एक्सलेन्ट जब गरेको छ, because मेनकाले जुन त्यो क्याप्टिभेटेड क्राउडलाई राख्नुपर्छ नि, त्यो चिज चाहिँ I think she is an integral part. एकदम राम्रो गर्नु।
क्यारेक्टर कस्तो लाग्यो सृष्टि?
सृष्टिको ब्युटिफुल। सृष्टि रियल लाइफमा जस्तो छ, मैले जति चिनेको छु सृष्टिलाई र रियल लाइफमा जस्तो छ, यो मुभीमा सृष्टिको एक्ज्याक्ट पोर्ट्रेयल भएको छ जस्तो लाग्यो। Very soft, very gentle, very angelic. एकदम मन पर्यो। It's nice. Thank you.
र नेपाली मुभी इन्डस्ट्रीमा यस्तो स्टोरी लाइनहरू you don't expect this, and it's very different and I love it.
Film खेल्दै हुनुहुन्छ होइन, के छ कस्तो, अब चाहिँ कसरी आउँदा राम्रो हुन्छ जस्तो लागिरहेको छ?
I'm very nervous, I'm very overwhelmed, but I'm trying my best होइन। पुरै एक्टिङ क्लासेस गरेर सबै चिज गरेर छु, प्रिपेयर गरेर छु आफूलाई, त्यही हो।
प्रिमियर पनि सम्पन्न भइसकेको छ होइन, के कस्तो रेस्पोन्स पाउनुभयो, कतिको मन ढुकढुक भइरहेछ अथवा प्रफुल्लित भइरहेछ, के छ?
रेस्पोन्स एकदमै राम्रो रेस्पोन्स पाएको छौँ र हामीले सोचे भन्दा पनि राम्रो रेस्पोन्स आएको छ। डेफिनेटली एउटा डर थियो अघि थिएटरमा भित्र जानुभन्दा अगाडि, अहिले जस्तो खालको बाहिर निक्लिँदाखेरि जुन रेस्पोन्स पाएको छौँ त्यसले एउटा पोजिटिभ एनर्जी पाएको छौँ र राम्रो भइरहेछ भनौँ।
भनेपछि ढुक्क हुनुहुन्छ दर्शकले मन पराउनेमा?
अब त्यो अझै ढुक्क भन्न सकिन्न, किनभने चाहिँ भोलि फ्राइडे अब हुन्छ नि, थिएटरमा गइसकेपछि कस्तो खालको रेस्पोन्स आउँछ त्यो चाहिँ हेर्न बाँकी छ। ढुक्क चाहिँ भइहाल्यो होइन, तर पोजिटिभ एउटा भाइब्स चाहिँ आएको छ भनौँ न।
जुन प्रिमियरमा एक सर्कलले हेर्नु भएको छ, अत्यन्त रुचाउनु भएको छ होइन, दर्शकको लागि चाहिँ के छ मजाको एक दुईवटा कुराहरू जुन चाहिँ दर्शकहरूले छुटाउनु नै हुन्न?
सरी, मैले क्वेसनै बुझेन तपाईँको।
दर्शकहरूको लागि के छ खुराक? जस्तो हामीले त हेऱ्यौँ फिल्म एकदमै राम्रो छ होइन, अझै दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ, दर्शकहरूलाई हलसम्म आउनको लागि एक दुईवटा मजाको कुराहरू भनिदिनु न।
अब एक दुईवटा मजाको होइन, टन्नै छ मजाको कुराहरू, जस्तो मेन त अब फिल्मको स्टोरी जस्तो छ त्यही मजाको छ होइन, अनि सृष्टिको एक्टिङ, सलोनको पर्फर्मेन्स होइन, थुप्रो चिजहरू छ मजाको। अनमोल केसी होइन, त्योभन्दा मजाको के हुन्छ, मजाको ट्रिट आइरहेछ फेरि गाजलु अनमोल केसीको होइन, अब नेक्स्ट प्रोजेक्ट, त्यसले गर्दाखेरि जस ओभरअल फिल्मै मजाको छ। Thank you so much.
म एकदमै उत्साहित छु होइन। अब तपाईँहरू मिडियाकर्मीले पनि एकदम राम्रो भनिदिनु भएको छ। अब मेरो आँखा अगाडि भनिदिनु भएको हो कि रियल भनिदिनु भएको हो, त्यो चाहिँ म तपाईँबाट बुझ्न चाहन्छु। कस्तो लाग्यो तपाईँलाई फिल्म?
मैले गाजलु हेरेँ होइन, यसको कथावस्तुदेखि लिएर कलाकारको प्रस्तुति, अनमोल, सृष्टि, गौरव, सलोन, मेनुका, इभन गौरी दिदी सबैले एकदम बुलन्द काम गर्नुभएको छ। मलाई मन पर्यो, जहाँसम्म लाग्छ दर्शकलाई पनि पक्कै मनपर्छ होइन। अब के छ पैसा चाहिँ अब कति छापिन्छ भन्ने क्यालकुलेट गर्दै हुनुहुन्छ त?
अब यो क्यालकुलेट भन्दा पनि तपाईँको यसमा खर्च पनि त्यही अनुसारको भएको छ होइन। पैसा त अब कति आउँछ के आउँछ त्यो चाहिँ अब भोलिको रिपोर्टले थाहा हुन्छ होइन। भोलि अब फिल्म हलमा लाग्दैछ, अल नेपाल रिलिज हुँदैछ, 60देखि 80वटा हलमा लाग्दैछ होइन। अब भोलि थाहा हुन्छ फिल्म एक्ज्याक्ट रिभ्यू चाहिँ भोलि आउँछ नि त नर्मल अडियन्सको पनि। त्यो भएर म भोलिको दिन चाहिँ एकदम व्यग्र प्रतीक्षामा छु। मलाई भोलिदेखि चाहिँ हल हलमा भेट्नुहुनेछ होइन। अब म अहिले एक्साइट पनि छु। म अब कस्तो गर्ला के गर्ला, भोलिको बिजनेसले चाहिँ म भन्न सक्छु तपाईँलाई, यसको एन्सर चाहिँ भोलि दिन सक्छु।
म तपाईँलाई 95 चाहिँ ग्यारेन्टी दिन्छु फिल्म चल्छ होइन, किनभने एडभान्स बुकिङले पनि देखाउँछ जुन एक्साइटमेन्ट छ, जहाँसम्म लाग्छ 80%भन्दा माथि चाहिँ एडभान्स बुकिङ भइसक्यो भन्ने हामीले जानकारी पाएको छौँ।
Thank you so much तपाईँलाई। हो भइसक्यो हो, क्युएफएक्समा भयो।
यसको लागि तपाईँ ढुक्क हुनुहोस्।
हजुर हजुर।
र अन्त्यमा के भन्नुहुन्छ, मजाको टिभीमा हुनुहुन्छ, मजाको कुरा के भन्नुहुन्छ?
अन्त्यमा मजाको टिभीलाई म के भन्न चाहन्छु भने मजाको टिभी मेरो पनि फेभरेट टिभी भएको छ कि आजकल। अब कतिपय ठाउँमा चाहिँ के हुन्छ भने बत्तीको प्रब्लम हुन्छ कि घरमा, अब बत्ती आइरहेको हुन्न, टिभी हेर्न पाइरहेको हुन्न, तर नेट चाहिँ चलिरहेको हुन्छ कि। अब नेट चल्दाखेरि चक्क मजाको टिभी हेरिन्छ, टाइम पास गरिन्छ, रमाइलो छ, मजाको छ मजाको टिभी होइन। गाजलु पनि मजाको फिल्म बनाएको छ। अब गाजलुलाई पनि एकचोटि हेरिदिनुहोस् सबैजना अडियन्सलाई चाहिँ भन्न चाहन्छु म चाहिँ। अब भोलिदेखि सबै थिएटरमा लाग्दैछ अल नेपाल होइन, 60 to 80वटा हलमा लाग्दैछ। अब अहिलेको यो बुकिङको हिसाबले चाहिँ 80% बुकिङ भइसक्यो क्युएफएसको हलहरूमा चाहिँ। त्यो हिसाबले चाहिँ म एकदम एक्साइटेड छु र भोलि सबैजना अडियन्सलाई चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु।
Thank you so much.
Thank you so much तपाईँलाई पनि।